नमस्कार साथीहरू, आज मैले एउटा नयाँ कथा लिएर आएको छु। आशा छ तपाईहरूले लास्टसम्म हेरिदिनुहुन्छ भन्ने आशा राख्दछु र आजको कथा चाहिँ सुरु गरौँ। कपिल गाउँमा बस्ने एक साधारण केटो थियो। उसले आफ्नो बाल्यकाल गाउँकै बारी, वन र खोलामा रमाएर बितायो। कपिललाई पढ्नमा धेरै राम्रो लागेको भए पनि गाउँको अवस्था निकै पिछडिएको थियो। गाउँको विद्यालयमा राम्रो शिक्षा पाउन कठिन थियो। कपिलका बुवा किसान थिए। हरेक दिन खेतमा काम गर्नु उनका लागि दैनिकी थियो। कपिल पनि बुवालाई मद्दत गर्दथे। एक दिन कपिलका बुवाले भने, तिमीलाई पढ्न मन छ भने सहर जाऊ, गाउँमा तिमीले राम्रो अवसर पाउने छैनौ। कपिलले मनभरि खुसी र आशा लिएर बुवाको कुरा मानेर सहर जाने निधो गर्यो। सहरको जीवन गाउँभन्दा धेरै फरक थियो। यहाँको भिड, घरहरू अनि जीवनको गति देखेर कपिल एकछिन त झस्कियो, तर उसले आफूलाई ढिलो चाँडो नयाँ परिवेशमा ढाल्न थाल्यो। स्कुलमा सुरुमा केही गाह्रो भयो, किनकि गाउँमा सिकेको कुराले यहाँको स्तरलाई भेट्न गाह्रो थियो। तर उसले मेहनत र इच्छा शक्तिले बिस्तारै नतिजा दिन थाल्यो। समय बित्दै गयो। कपिलले पढाइमा राम्रो गर्न थालेको देखेर शिक्षकहरू पनि खुसी भए। ऊ बिस्तारै उत्कृष्ट विद्यार्थीहरूको रूपमा चिनिन थाल्यो। केही वर्षपछि कपिलले उत्कृष्ट नतिजासहित विद्यालय सकेर सहरकै एउटा ठुलो कलेजमा छात्रवृत्तिमा नाम निकाल्यो। गाउँमा त उसको सफलता सबैका लागि गर्वको विषय बनेको थियो। कपिलले भने अब आफ्नो गाउँको विकासका लागि केही गर्ने सपना देख्न थालेको थियो। शिक्षा नै प्रगतिको मूल मन्त्र हो, कपिलले मनमा नै सोच्यो। अन्तत कपिलले उच्च शिक्षा सकेर गाउँ फर्कियो। उसले गाउँमा एउटा विद्यालय खोल्ने योजना बनायो, जहाँ गाउँका सबै केटाकेटीहरूले राम्रो शिक्षा पाउन सकुन्। उसले परिश्रम र इच्छाशक्ति अन्तत सफल भयो। गाउँमा केटाकेटीहरूले अब सहर जानु नपर्ने भयो, किनकि कपिलले गाउँमै उत्कृष्ट गुणस्तरीय शिक्षा दिन थालेको थियो। कथा यसरी समाप्त हुन्छ कि कपिलले आफ्नो जीवन मात्र होइन, आफ्नो गाउँको भविष्य पनि उज्यालो बनायो। मेहनत, इच्छा शक्ति र दृष्ट सङ्कल्पले हरेक चुनौतीलाई अवसरमा परिवर्तन गर्न सकिन्छ। आशा छ तपाईँहरूलाई यो भिडियो हेरेर केही नयाँ सिक्ने कुरा मिल्यो होला र यस्तै यस्तै भिडियो हेर्नको लागि लाइक र सब्सक्राइब चाहिँ गरिदिनु होला। अब म बिदा हुन्छु। धन्यवाद।